राजनीतिले सबै वाक्क, भ्रष्टाचारले दिक्क।
राजनीतिले सबै वाक्क, भ्रष्टाचारले दिक्क।
जनता जति रण भुल्ला, नेता गफमै ठिक्क।
जनता जति रन भुल्ल, नेता गफमै ठिक्क।
दुःख पाउने पाइरहोस्, नपाउनेलाई दामी।
दुःख पाउने पाइरहोस्, नपाउनेलाई दामी।
अनेकतालाई एकतामा जोड्छौँ अब हामी।
अनेकतालाई एकतामा जोड्छौँ अब हामी।
महँगिनी उस्तै भयो आकाशीयो भाउ।
महँगिनी उस्तै भयो आकाशीय भाउ।
खबरदारको बिगुल फुक्दै आयो च्याखे दाउ, आयो च्याखे दाउ, आयो च्याखे दाउ।
आयो च्याखे दाउ, आयो च्याखे दाउ।
घरमा आउन पाएको छैन, झगडा सुरु गरिहाल्छ। अलक्षिना कस्तो दिनमा जन्मिछ यो त।
किन एक्लै कराएर बस्नु भएको?
तँलाई बहिनीको बानी थाहा छैन?
अब तपाईँकै बहिनीको बानी त्यस्तो छ, के गर्ने त?
केही न केही, केही नगर्दा त यस्ती छ, केही गर्यो भने त के गर्ने?
अब केही नभन्नु, तपाईँको बहिनीको बानी नि त्यस्तो छ।
दिदीले मन दुखाउनु भयो होला है।
दुखाउनु भयो नि, अब घर जान्छु भन्दै हुनुहुन्छ।
अनि दिदी चाहिँ खै त?
अर्को कोठामा ढल्केर बस्नु भएको छ।
मन नदुखाउनु, बहिनीको बानी यस्तै हो भनेर दिदीलाई सम्झाउ है। म एकछिन गोपालका पुगेर आउँछु, इस्टाकोट सिलाउन दिएको थिएँ।
आफूलाई मात्रै किन्नुहुन्छ। यसपालि तिज पनि आउन लाग्यो, मलाई पनि एक जोड सारी र एउटा तिलारी बनाइदिनुहोस् है बुढा।
अहिले पैसा छैन बुढी, जम्मा मैले त 500को इस्टाकोट सिलाएको, अनि तिमीलाई सुन सारी किन्न त 1-1.5 लाखले पनि भ्याउँदैन, कहाँबाट ल्याउने त्यत्रो पैसा?
सुन नभए पनि एक जोड सारी त चाहियो बुढा यसपालिको तिजमा।
तिज भनी नारीलाई आउँछ, चिन्ता भनी हामी पुरुषलाई। पैसा भयो भने किनिदिउँला। अहिले म गएँ।
वर्षमा एकचोटि आउने तिजमा नकिन्ने सुक्क, जसरी भए पनि चाहिन्छ।
कान्छा, तँलाई भोक लाग्यो होला, म खाना बनाउँछु है।
छैन दिदी, भोक लागेको, बिस्तारै पकाउनु न।
ल बाबु बस ल। ए कान्छो, मलाई नै भोक लागिसक्यो, म बनाइहाल्छु।
हुन्छ दिदी, त्यसो भए बनाउनु न। दिदी, कान्छी पसलबाट आउनु भयो कि भएन होला है?
तँलाई कति चिन्ता लाग्यो कान्छीको, के हो कुरो भन त।
केही होइन दिदी, एक्लै जानुभएको थियो त्यही भएर मात्रै।
बच्चादेखि हिँड्दाको बाटो त हो नि, आइहाल्छ नि।
हुन त हो दिदी, तैपनि सोधेको। अनि दिदी, हामी घर कहिले जाने? बुवाको मुख हेर्ने दिन पनि भोलि रहेछ, अनि तिज पनि आइसक्यो।
खोइ कान्छा, के गर्ने गर्ने, बुढाबुढी भएको बाबुआमाले मेरो बाटो हेरिरहनु भएको होला, तर म कसरी जाउँ?
अनि किन चिन्ता गर्नुहुन्छ दिदी, म छु त। मसँग जाने गाडी भाडा छँदैछ, अरू तपाईँले के लानुपर्छ दिदी?
बुढाबुढी भएको बाआमालाई आश हुन्छ कान्छा, म कसरी खाली हात जाउँ? घरमा भएको वस्तुभाउ पनि एउटै बिक्री भएन।
केही लानु पर्दैन दिदी, जसरी भए पनि बाआमाले लिएर आइज है भन्नुभएको छ।
कान्छा, मलाई बुझ्न, अलि पछि जाने क्या यो वस्तुहरू बेचेर, सायद म अब उतै बस्ने गरी जान्छु होला।
सधैँ उतै बस्ने गरेर जाने हो र दिदी? त्यसो भए त भइहाल्छ नि दिदी।
हो जान्छु, यता नि को छ र मेरो?
हस् दिदी, त्यसो भए उतै गएर बस्ने ल।
फेरि एक मनले भन्छ माइत गएर के बस्नु, केही दिन त राम्रो होला, तिमीहरूले बिहे गरेपछि फेरि त्यस्तै होला।
मेरो दिदीलाई म राख्छु नि सधैँ खुसी बनाएर दिदी।
बिहे गरेपछि बुहारीको कुरा सुनेर हेला गर्छस् के थाहा?
गर्दिनँ के दिदी म हेला, त्यही पनि म बिहे त गर्दिनँ।
अँ नगरी बस्लास्, हेरौँला नि म पनि।
ला, भोलि त बुवाको मुख हेर्ने दिन पो, मसँग त पैसा नि छैन। बुवाले दिएको 500 रुपियाँ छ, मसँग 100 रुपियाँ छ, के लग्ने होला त? ए मासु थोरै लान्छु, बरु बुवालाई खानेकुरा केही लगिदिन्छु म त। साउजी,
हजुर नानी, कता पुगेर आएको?
अर्को पसलमा गएर मासु किनेर लिएर आएको। साउजी, मलाई बिस्कुट, नरिवल अनि मिश्री राखिदिनुहोस् न।
हस्।
कति भयो साउजी?
मिश्री बिस्कुट ठ्याक्कै 200 भयो।
200 भयो?
हजुर।
ल्याउनु साउजी।
हस् त।
ल गएको ल साउजी।
हस्।
तपाईँ यहाँबाट जानु, म फर्किन्छु ल।
सुन्नुहोस् न, कति हाम्रो बारे कुरा गर्दा तपाईँ र तपाईँको घर परिवारमा नराम्रो हुने त होइन? डर पो लाग्यो मलाई त।
नडराउनुहोस् न, म घरमा सम्झाइहाल्छु नि।
अझैसम्म केही बिग्रेको छैन, भो छोडिदिनु, हामी साथीमै सीमित राम्रो होला।
जुन मान्छेलाई मनैदेखि मन पराएर मनमा राखिसकेपछि कसरी सकिन्छ र निकाल्न?
मैले त हजुरकै लागि भनेको नि, म त हर पाइलामा साथ दिन तयार छु।
हजुरले साथ दिए पुग्छ मलाई, अरू त सबै म मिलाइहाल्छु नि।
तर खै मलाई यही डर छ कि पछि गएर हामी यही जातको कारणले छुट्न नपरोस्, तपाईँ तपाईँको घर परिवारबाट टाढा हुन नपरोस्।
माया जातले होइन, मनले गर्ने हो। सम्बन्ध जातले गर्दा छुट्ने होइन, व्यवहारले गर्दा हो।
कसले बनायो होला यो जात? आफूले चाहेको मान्छेसँग बोल्न र माया गर्न पनि नमिल्ने।
मान्छेले नै बनाएको जात हो। अब हामी मिलेर यसको अन्त्य गर्नुपर्छ।
हामी दुईले मात्र अन्त्य गर्न सक्छौँ त?
अन्त्य गर्न नसकिने सुरुवात त गर्न सक्छौँ नि, होइन?
तपाईँ त कस्तो जिद्दी के?
म त यस्तै हो, गर्छु भनेपछि गर्नै पर्छ। तर मलाई हजुरको साथ चाहिँ चाहिन्छ है।
मेरो सास रहन्जेल तपाईँले मेरो साथ पाउनुहुनेछ।
हस्, अब जानुहोस् ल तपाईँ।
नाइ, मलाई जानै मन छैन, फेरि घुमाइदिनु न।
फेरि घुम्ने र तपाईँ?
हिँड्नुहोस्।
केटा हो, रमेशको बाउलाई घरमै गएर भन्नुपर्छ।
त्यही भन्ने भनेर त हिँडेको, भनेन भने त उडाइहाल्थ्यो नि यार त्यसले।
हो हो, त्यसको घरमै गएर भन्नुपर्छ हामीले।
हाल्यो भने त्यसको बाउले विश्वास त गर्दैन होला।
त्यसो भए यतै बसेर सल्लाह गर्नुपर्छ।
ल जाउँ जाउँ।
है कहाँबाट चढाउँछ चढाउँछ क्या।
केटा हो, ल बस। त्यो रमेशको बाउले हाम्रो कुरो पट्याउँदै पट्याउँदैन।
तिमीहरू
कस्तो खालको मान्छे बोल्दा बोल्दा अब ठाउँमा तपाईँ साला बिचमा बस्नुपर्छ।
ए भन्न त भन्, सुनिरहेको छु, ल भन्।
मैले भनेन त्यो रमेशको बाउले हाम्रो कुरो पट्याउँदै पट्याउँदैन। त्यो रमेश र सबिताको भिडियो नखिचिकन पट्याउँदै पट्याउँदैन। अनि के गर्नु त हामी?
अनि जाउँ न त, हामी के गरेर बसिरहेको त?
हो, त्यसको बाउलाई त्यो रमेश र सबिताको भिडियो बनाएर देखाएपछि त त्यसको बाउले हाम्रो कुरा कसो नपत्याउला र?
त्यो पनि हेर सुन केटा हो, अब सँगै हिँड्ने साथी होइन, केटी पाएपछि साथीहरू बिर्सेर हिँडिदिने भने।
यहाँ तिमीहरूलाई नि के के गर्नु पनि एउटा केटीको लागि, अब आफ्नै साथीले त्यस्तो गर्नु र?
अनि नगरे के गर्नु त? अनि केटी पायो भने साथीभाइ नै के माया मारी हिँडिदिने।
त्यति नै गरेन भने त के काम त हामी?
भयो नि साथी हो, किन त्यस्तो गर्नु भनेको?
भएन, के अरे त्यसको बाउलाई त भन्नै पर्छ यो कुरा, नभनी हुँदैन। साथीमाथि यस घात त गर्नु भएन नि यार।
तैँले भनेको कुरा पनि ठिकै हो, त्यही भएर तिमीले भनेको कुरा पनि ठिकै हो। हामी जाउँ बरु त्यसको भिडियो चाहिँ खिचौँ, त्यो रमेशको बाउलाई चाहिँ देखाइदिउँ।
त्यसै गरौँ न त, जाउँ हामी पनि गएर त्यसको पछि पछि लागेर एउटा भिडियो बनाएर त्यसको बाउलाई घरमै गएर देखाइदिउँ न त।
अनि देखाइसकेपछि त कसरी नपट्याउला, हो कि होइन?
हो,
ल त्यसै गरौँ।
त्यो भिडियो गरेपछि बाउले पनि विश्वास गर्ला होइन, नत्र भने ए तिमीहरू चोर फट्टा लफङ्गा हो भन्नेला होइन।
जहिले ट्रक तानेर आउँछ यिनीहरूको कुरा के पत्याउनु भनिदिन्छ फेरि रमेशको बाउले। त्यही भएर त्यो एउटा सानो भिडियो बनाएर लगेपछि त त्यसको बाउलाई ठ्याक्क देखाएपछि त कसो नमान्ला र केटा हो?
कुरा पनि पत्याउँछ नि, हामी सधैँ हो कि लफङ्गा हो कि आवारा हो कि त्यहाँबाट थाहा पाइहाल्छ नि।
हो, ठिक कुरा गरे।
आफ्नो छोराको होइन, आफ्नो छोराको हालत के रहेछ कस्तो रहेछ भने त्यहाँबाट बुझ्छ नि, हो कि होइन केटा हो?
हो, अहिले चाहिँ ठिक कुरा गरिस् तिमीहरूले।
सबैले हुन्छ भने अब जाउँ त।
खोइ केटा, ऊ रमेशको बाउ।
ओहो ओइ, रमेशको बाउ त यतै आउँदो रहेछ, जाउँ अहिले गएर भनिदिउँ है।
जाउँ जाउँ अहिले भन्नु
जाउँ।
नभन्नु हो।
त्यो चुप लाएर हिँड्छ।
चुप लाएर हिँडिहाल न हे।
अङ्कल नमस्ते।
नमस्ते अङ्कल। होइन, कहिल्यै नमस्ते नगर्ने मान्छेले आज किन नमस्ते गर्यो त तिमीहरूले?
अब हामीले आफूभन्दा ठुलो मान्छेलाई सम्मान गर्नुपर्छ भन्ने कुरा बुझ्यौ नि त।
त्यही त भनेको।
ल ल ठिक छ। अनि तिमीहरूसँग रमेश त देख्दिनँ त म।
तपाईँको छोरो हामीसँग अहिले कहाँ हिँड्छ र?
अनि साइला, तँ विदेशबाट कहिले आइस?
अङ्कल 7-8 दिन भयो फर्केको।
घरमा पनि आएको छैन, तिमीहरूसँग पनि छैन।
गयो चाहिँ त्यो कहाँ?
अब त तपाईँको छोरालाई बाउ आमा साथीभाइ कोही चाहिँदैन, अरू भए पुग्छ।
त्यही त, अब तपाईँको छोराले तपाईँको गाउँमा भएको मान सम्मान इज्जत सबै माटोमा मिलाउँछ जस्तो छ तपाईँको छोराले।
के भनेको मैले कुरो बुझिनँ नि, के गरे रमेशले?
अहिलेसम्म त केही पनि गरेको छैन, अब ढिला भयो भने चाहिँ केही चाहिँ गर्छ त्यसले।
कुरा के हो सिधा सिधा भन।
तपाईँले विश्वास त गर्नु नहोला, अब हामीले के भन्नु?
भन्ने भए भन, नभन्ने भए मेरो बाटो छोडा।
पख्नु अङ्कल, तपाईँको छोरा आजभोलि गोपाल दाईको सालीसँग लागेको छ। अस्ति भर्खर के सहरबाट आइती, त्यसैको पछि पछि लागेर हिँडिरहेको छ।
हाँस्दै खेल्दै घुम्दैमा के हुन्छ त, मरा हो।
हाँस्ने बोल्ने के होइन अङ्कल, त्यस्तै ताल पऱ्यो भने त्यसले घरमै लिएर आउँछ।
अब हामीले पनि छिट्टै भोज खानु पर्ला।
कतै तिमीहरूले झुट्टा कुरा बोलेको त होइन नि?
धर्म धर्म गाईको मासु खाने, तर हामीले झुट कुरा बोलेको छैन।
अङ्कल तपाईँ त टोलाउन थाल्नुभयो त के भयो?
केही होइन, यति यो कुरा सत्य हो रहेछ भनेदेखि तिमीहरूलाई राम्रो व्यवस्था गर्छु, यति यो कुरा झुट्टा हो रहेछ भनेदेखि राम्रो हुँदैन नि।
आफै गाउँ डुल्नु न, थाहा भइहाल्छ नि आफ्नो छोरो चाहिँ कुन चाहिँ कुना बसिरहला केटी लिएर।
अङ्कल राम्रोसँग सम्झाउनु आफ्नो छोरालाई, भएको इज्जत पनि माटो मिलाउनु पर्ला।
हो नि अङ्कल,
हामीले त अगाडि नै सुझाव दिएका छौँ अङ्कल, राम्रोसँग छोरालाई सम्झाउनु हो क्या नि केटा?
हो नि,
बढी बढी बोल्नु हुँदैन।
ल ल हामी पनि जाउँ।
गाउँतिर त मेरो साथीहरू एउटा पनि देख्दिनँ त। होइन विदेश गएछन् कि क्या हो सबै? हुन त के विदेश जान्थे मेरा साथीहरू, त्यही साइलीको भट्टीतिर होलान्, लाग्छु म पनि त्यतैतिर।
होइन, आज यो घर खाना पाक्दैन कि क्या हो?
कति कराएको कान्छी मासु लिन गएको छे, पकाइहाल्छ नि ल्याएपछि। खालि कराउँछ खालि कराउँछ।
नानी धेरै भोक लागेको भए म के खाजा बनाउँछु?
म खाना खाने बेलामा खाजा खान्छु? खान्न।
एकछिन कुर्न त, खानै खाली कान्छी आउँछ अनि बनाइहाल्छ नि।
म खाना बसाल्दै गरौँ त दाइ, नत्र
पर्दैन, कान्छी आएपछि पकाए भइहाल्छ नि। अहिले बसाल्यो भने खाना चिसो हुन्छ।
न त चिया मिठो बनाएर दिन्छन्, न त समयमा खाना। मेरो त यो घरमा यति पनि इज्जत छैन।
कति कराकी, एकछिन चुप लगाएर बस्न सक्दिनँ है त।
म भोक र रिस खप्न सक्दिनँ भनेको तपाईँलाई थाहा छैन?
दाजु बहिनीको बानी ठ्याक्कै एउटै रहेछ।
यत्तिकै समय भइसक्यो, कान्छी अझै आइपुगेन।
त्यही त भने दाजु।
आए बुवा आए, पानी परेर कस्तो बाटो बिग्रेको रहेछ, बल्ल बल्ल आइपुग्यो। अनि काकी खाना बसाउँदै गर्नुभएको भए हुन्थ्यो नि।
तिमीलाई नै कुरेर बसेको। दाइले फेरि खाना नबसाल्नु चिसो हुन्छ भन्नुभयो, त्यही भएर नबसालेकी।
बाटो बिग्रेकै भए पनि ती तल गएर आउनु यत्तिकै समय लाग्छ र कान्छी। तेरो फुपू यहाँ भोकले मर्लाइसक्यो।
अब बाटो नै त्यस्तो छ, आउँदा आउँदै ढिलो भयो त म के गरौँ त?
होइन, कुरा मात्रै गर्ने हो कि खाना पनि बनाउने हो? भोकले मर्न लागिसकेँ म।
कान्छी अब म खाना बसालिदिउँ त?
हुन्छ काकी।
खाना पकाएपछि पहिला यसलाई दिनु, भोकले मर्लाइसक्यो।
दुईवटा झोला ल्याएकी छस् त कान्छी, के ल्याएकी? ले त यता।
त्यस्तो केही पनि होइन फुपू।
किन मैले हेरेर नआउने खाइदिन्छु र?
त्यस्तो केही होइन, मैले भने त फुपू।
कान्छी म खाना बसाल्छु ल, उताबाट सामान लिएर आउँछु।
तँलाई पनि त्यो बच्चाहरूले के के ल्याउँछन् निधि र खोजी गर्नुपर्छ है।
मैले हेर्ने बित्तिकै खाइदिन्थेँ र।
ल तँसँग नसक्ने भएँ म त यहाँ खाना पकाउँदा धुवाले बस्न पनि सक्दिनँ, गएँ म।
म त एक्लै किन बस्नु यहाँ, म पनि जान्छु।
गर्नु कान्छो, तँ आएको यत्रो दिन भइसक्यो, एक छाक मासु पनि खुवाउन सकेको छैन।
ए दिदी केही छैन दिदी, मलाई त हजुरले पानी मात्रै उमालेर दिए पनि पुग्छ।
ल खाऊ।
हस् दिदी।
मन त कति थियो कति, बल्ल बल्ल आएको भाइलाई मिठो खुवाउने, तर के गर्नु, तेरो दिदी गरिब परी।
दिदी जे पाए त्यही नबोल्नु है, मेरो दिदीले नि मासु नखाएको कति भयो होला है।
छैन, 3-4 महिना भयो। मलाई त त्यही पनि त्यति मनै पर्दैन अहिले मासु। ल खाना खा बाबु, मैले खान्छु तैँले खा।
मन पर्दैन रे? उता घरमा हुँदा त धेरै मन पर्थ्यो हजुरलाई, अहिले किन मन नपरेको थाहा छ मलाई।
यस्तो भात पनि साह्रो भयो है। कान्छा, भोलि बुबाको मुख हेर्ने दिन पनि हो क्यारे। मसित अलिअलि पैसा छ, त्यसैको मासु ल्याएर खुवाउँछु ल।
दिदी मेरो कति चिन्ता गर्नुहुन्छ, मलाई पर्दैन मासु।
तरकारी त्यस्तै भयो है कान्छा। मिठो मारेर खाए।
दिदी मलाई त मिठो लाग्यो, मैले खाइसकेँ।
हजुरसँग चिनजान भएको भेटघाट भएको पनि धेरै भएको छैन, तर किन किन हजुरलाई छोडेर म घर जानै मन लाग्दैन भनेको।
अहिले नै यस्तो कुरा गर्नुहुन्छ, घर परिवार मान्नु भएन भने हामी सधैँको लागि छुट्टिनु पऱ्यो भने के गर्नुहुन्छ?
मलाई नै थाहा छैन के गर्छु भनेर। अब त हजुरबाट टाढिएर एक पल पनि बस्न सक्दिनँ म।
यस्तो पागल कुरा नगर्नु है भनिदिएको छु।
तपाईँले नै पागल बनाउनु भएको त हो नि।
यसको साथीहरूले भनेको कुरा सही रहेछ। हाम्रो बाउ बाजेको इज्जत यसले माटोमा मिलाउने भयो। पक घरमा त आउलस्, मैले जानेको छु।
अब जाउँ है।
अघि त छुट्टिनै मन छैन भने होइन?
अब के हजुरसँग यहीँ बसिरहँ त?
भइहाल्छ नि, मलाई पनि त दिदी भेनाले पढाउनुहुन्छ। जाऊ, यत्तिकै जिस्केको पो त।
हजुरलाई जिस्किनु पनि आउँछ,
आइहाल्छ नि,
थाहा भयो।
जाऊ गफाडी मान्छे, जाऊ।
हस् जाउँ, म छोडिदिउँ घरसम्म।
नै पर्दैन, म गइहाल्छु नि।
ल राम्रोसँग जानु है त। त्यसो भए घर पुगेपछि एसएमएस गर्नु ल।
हस् हुन्छ, Bye bye.
बाई।
Wow, यो कस्तो राम्रो ठाउँ।
मैले पो गल्ती गरेँ क्या आफूभन्दा ठुलो जातकोलाई माया गरेर। यसको परिणाम नराम्रो आउने हो कि? हुन त माया गरेपछि डराउनु हुन्न भन्छन्, जे पऱ्यो पर्ला। उहाँले पनि आफ्नो घरमा कुरा गर्छु भन्नुभएको छ, नगर्नु माया गरिहालियो, जे पर्ला पर्ला।
Excuse me, हजुरलाई यहाँ कतै मिना आन्टीको घर थाहा छ?
हजुर, म पनि यहाँ नयाँ हो, मलाई केही थाहा छैन।
मलाई मिना आन्टीको घर पुग्नु थियो, हजुर पनि नयाँ हुनुहुँदो रहेछ, कसरी पुग्ने होला है?
मैले चिनेको भए मै पुऱ्याइदिन्थेँ, म पनि नयाँ हो। बाटोमा कसैलाई भेट्नु भयो भने सोधेर जानु न ल।
हजुरले भने जस्तै गर्नु पर्ला।
कोही कसैलाई बाटोमा देखेँ भने उहाँहरूलाई सोधेर जान्छु नि। अनि हजुर पनि नयाँ भन्दै हुनुहुन्छ, कहाँ हो नि हजुरको घर चाहिँ?
म चाहिँ यहाँ दिदी भिनाजुकोमा आएको, मेरो घर चाहिँ योभन्दा पल्लो गाउँमा हो।
ए हो र, हजुरको घर पल्लो गाउँ पो हो?
अनि तपाईँको घर चाहिँ कहाँ हो? अनि यहाँ के को लागि आउनु भएको नि?
मेरो घर चाहिँ काठमाडौँ हो। अनि मलाई चाहिँ मिना आन्टीले यहाँ थोरै काम छ भनेर बोलाउनु भएको थियो, त्यही भएर आएको हो।
ए, तपाईँको घर काठमाडौँ पो हो? हो नि। मैले चिनेको भए मै पुऱ्याइदिन्थेँ। बाटोमा कसै देख्नुहुन्छ होला, सोधेर जानु न ल।
हस् हुन्छ,
हस्, राम्रो जानु है।
हस्।
होइन है कान्छा, कहाँ गएको थिइस् त? खाना खान कति कुर्यौँ त आइनस्, हामीले त खाइदियौँ।
खान्न म, खान मन छैन। खै छोड दाइ, म भित्र जान्छु।
के तालको केटो रहेछ, के भन्छ आजलाई त्यसै रिसाउँछ। होइन रमेश, कहाँ गएको थिइस्? खाना खानु पर्दैन?
गाउँतिर गएको छु ल, अब खान्छु।
हामीले त खाइसक्यौँ, हिँड्छ भित्र, खाना खानुपर्छ है।
हस् हस्।
त्यति पाएदेखि त म रमेश कहाँ भयो गयो?
खै बेपत्तैसँग हरायो नि हो।
ल कति त्यो चौताराबाट बस्नु, आज यतै बसौँ।
नबसाउनु रमेश कहाँ गयो गयो? साथीभाइ नै नचाहिँदाखेरि यार त्यसलाई के हो?
साथीभाइ चाहिएको भए त हामीलाई सम्झिन्छ नि।
साथीभाइ चाहिने भएदेखि त केटीको पछि पछि लागेर हिँड्छ त त्यो, साथीहरूको पछि पछि आइहाल्छ नि।
अब लाग्यो त के गर्नु त अब?
के गर्ने भने
के गर्नु त अब, उमेरै यस्तो भएपछि पाएको भए हामी पनि लाग्थ्यौँ।
म चाहिँ पछि लाग्दैन थिएँ केटा।
टन्न लागेर के भयो र? रमेश लागिसक्यो, तैपनि हामीले त्यो रमेशको बाउलाई त सबै कुरा पठाइसकेको छ। आज चाहिँ त्यसको बाजा बजाउने भयो।
अनि के त त्यसको बाजा नबजाए कसको बाजा बजाउँछ त? अनि
हामीले त्यसको बाउलाई त्यत्रो कुरा भनिसक्यौँ त, अब रमेशको बाजा नबजाए कसको बजाउँछ त?
त्यही त भयो नि केटा।
अनि केटा हो, हामी यही प्रतिष्ठा लगाएर यही चौतारा मात्र रुँगेर बस्ने हो त। म विदेशमा गएर त्यत्रो दुःख पाएर आएर यसो नेपालमै के गर्नु पर्ला भनेर सोचेको, केटाहरूको सङ्गतले त झन् बिग्रे म त।
हामीसँग हिँडेर बिग्रियो रे नै त, हामीसँग कसले हिँड्नु भनेको छ त हामीसँग तँलाई?
त्यसो हामीसँग नै हिँड्छौँ पनि।
फेरि रिसैहाल्छौ क्या तिमीहरू, तिमीहरूसँग म जिस्किनै नहुने भयो नि त।
जिस्केको हो कि साँच्चीको भनेको? हामीसँग हिँडेर बिग्रेको भनेपछि
कुरै त्यस्तो गर्छस् त तँ।
छोडी छोडे साथीभाइसँग जिस्कियो होला, बरु यतैतिर बसेर तास खेलाउनु हो।
साथी साथीमा पनि के तास खेल्नु हो?
हुन त हो। ओइ ओइ, त्यो अभिन होइन? अभिन हो, काठमाडौँबाट कहिले आएछ?
हो खै
आयो होला नि 2-3 दिन अगाडि।
होइन, यसलाई चाहिँ आज यहाँ च्याके ठाउँनुपर्छ।
अब तिनीहरूसँग सँगै पढेको साथी के दाउ थाप्नु?
साथीभाइ के भन्ने यार, टाइम पास त गर्नु पर्यो।
ओ के छ साथीहरू, म तिमीहरूलाई खोज्दै हिँडेको, तिमीहरू त यहाँ पो रहेछौ त।
ठिक छ हो, ठिक छ साथीहरू, बसौँ ल बसौँ।
कहिले आयो?
म हिजो आएको।
ए ल बसौँ न ल।
बसौँ म।
अचानक आएछौ त।
अनि अबिन, तिमी त गाउँ फर्किन्छौ त?
के गरौँ त साथी, सहरमा धेरै दुःख गरेर पढियो, नेपालमा केही गर्छु भन्दा भने जस्तो केही गर्न सकिएन, अनि खाडी जानुभन्दा आफ्नै गाउँमा केही गर्छु भनेर फर्किएँ।
त्यही भएर पढ्दा पढ्दा हामीले त 3 कक्षामै छोडिदिएको।
म पनि खाडी गएर धेरै दुःख पाएर फर्केँ यार।
हामीलाई छ सुख, पढ्न नि परेन, खाडीमा पनि जानु परेन।
आफू त केही गर्छु भनेर धेरै दुःख गरियो, आखिरीमा आफ्नै गाउँमा आएर खेती किसान गर्नु पर्ला जस्तो छ।
यस्तै हो हाम्रो देशको हालत, के गर्नु, माथिसम्म पहुँच हुनुलाई मात्र हो, हामी जस्तो जति पढे नि के काम
हो रहेछ, जे गर्दा पनि पैसै माग्छन्, दिक्क लागेर आफ्नै गाउँ फर्के आएको म।
अब छोडिदिउँ यस्तो कुराहरू, अब तिनपट्टि हाम्रो केटा
के हान्नु हो साथीहरू, बल्ल बल्ल भेट भएको छ, जाम बरु कतै।
कहाँ जानु र हो, कति घुम्नु यो गाउँ मात्रै, बसौँ न यतै।
त्यही त, बसौँ यतै।
बस्ने नै हो त।
बसौँ न त बसौँ, सबै साथीहरूले कर गरेपछि।
बस्न त बसौँ, तर तास चाहिँ नखेलौँ, सबै आफ्नै साथी त हुन्, कसको पैसा खानु छ र?
त्यो त हो, नखेल्नु नखेलाउनु त।
अब तास नखेल्ने भएपछि जाउँ न त अन्तै।
जाम न त जाम, म धेरै पछि आएको, तिमीहरूलाई होटल लगेर खाजा खुवाउँछु।
खाजै खुवाउने हो नि, किन ढिला गर्नु त? जाउँ न केटा हो, जाउँ
जाउँ। आज चाहिँ भने साथीले अब के के खुवाउने हो?
त्यही भएर।
घरमा सबैजना उठिसक्नु भयो जस्तो छ।
आज त बुवाको मुख हेर्ने दिन। मैले हिजो सबै सामानहरू किनेर लिएर राखेको थिएँ उता कोठामा, न फुपूले खाइसक्नुभयो। अब गएर लिएर आउँछु अनि काकालाई र बुवालाई खान दिन्छु।
बुढाबुढी पनि उठेर कता गए, चिया पनि पकाएर हिँड्छन्।
बुवा उठ्नुभयो?
कान्छी के ल्याएको तैँले बिहान बिहानै?
हजुर। केही होइन बुवा। बुवा यहाँ बस्नु त।
किन धेरै खुसी भएको छ आज कान्छी?
ल बुवा यहाँ बस्नु त, आउनु काकी बस्नु।
ल
बुवासँग म पनि बस्छु।
आज त बिहानै बिहानै गुन्डी हालेर बस्नु भएको छ त।
ल आइज तँ पनि बस।
यता बस्दिनँ, फुपू नै आउनुभयो।
बिहानै बिहानै यसले यत्रो सामान कहाँबाट लिएर आयो कि?
हिजो ल्याएकी यही त होला नि, मैले खाइदिन्छु भनेर लुकाउन लिएर गएकी थिएँ।
त्यस्तो होइन के फुपू, त्यस्तो नभन्नु न आजको दिन पनि। काका र काकी दाई कहाँ जानुभएछ देख्दिनँ त। काका काकी
हजुर।
आए आए, किन
बस्नु न, यता बस्नु। आज हाम्रो काका यहाँ बस्नुहुन्छ, बुवासँग बस्नु। काकी बस्नु,
के को तयारी गर्दैछ यसले बिहान बिहानै?
बस्नु काकी।
के गर्दै थिएँ खोइ, फुरफुर गरेर बस्दै।
दाई आउनु भएन, दाई कहाँ हुनुहुन्छ?
मिठाईहरू पनि लिएर आएछ।
छोरी किन गर्नु परेको यस्तो?
त्यही त, यत्रो सामान किन ल्याउनु पर्ने, पैसा पनि थिएन होला।
मसँग अलिअलि पैसा थियो काकी, अनि ल्याएको नि। आज त बुवाको मुख हेर्ने दिन हो नि काकी, अनि म कहाँ तपाईँहरूसँग पैसा मागेर ल्याउँछु त काकी। अब बुवालाई काकालाई खान दिने हो काकी।
खोइले दाई भनेको बाउ सम्मान हो, पहिला म खुवाइदिन्छु।
नानी पहिले कान्छीले दिनुभएको भए हुन्थ्यो नि।
मैले खुवाउँदा चाहिँ के हुन्छ र? दाई आँ गर्नुहोस् त,
दहीलाई पनि खुवाइदिएको भए हुन्थ्यो नि त।
आफ्नै हात छ नि त खानुहुन्छ,
भयो भयो, कसैले खुवाउनु पर्दैन मलाई, मेरो छोरीले खुवाइहाल्छ नि।
मेरो काकालाई मै खुवाइदिन्छु। काका
म त आफै खान्छु।
बुवा काकी तपाईँलाई पनि म खुवाइदिन्छु। ल ल्याउन, तपाईँलाई पनि म खुवाइदिन्छु।
बाउ खुवाउने औँसीमा चाहिँ काकीलाई चाहिँ किन खुवाउनु पर्यो नि?
कति कराउँछस्, चुप लाएर खा न।
आ गर्नुहोस्, तपाईँलाई पनि खुवाइदिन्छु म।
होइन भयो, हातमै देऊ।
म खुवाइदिन्छु भनेको,
होइन पर्दैन पर्दैन, हातमै देऊ।
खानु न काकी।
हुन्छ, तिमी पनि खाऊ न।
म खाइहाल्छु नि, म सबैलाई भाग लगाएर खाइहाल्छु। खानु खानु,
खैले म त अझै खान्छु।
जुठो चाहिँ नहाल्नु है फुपू।
मैले खान्छु भनेर त्यसो भने कि?
They they, सबै यही खान्छ।
होइन, आज के रहेछ यति बिहान बिहान यस्तो मिठो मिठो खानेकुराहरू खाँदै हुनुहुन्छ त?
बाउ खुवाउने औँसी भनेर छोरीलाई पो थाहा हुन्छ त, छोरालाई कहाँ थाहा हुन्छ?
रमेश बस, तनी खा।
खान्न ठुल्बा, मलाई यस्तो कुराहरू मन पर्दैन।
यस्तो कुरा यसलाई कहाँ मनपर्छ? त्यो गोपालको साली पो मनपर्छ होइन?
आयो च्याखे दाऊ